ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। ब्रेकमा जानु अघि मैले अलिकति चर्चा गरिसकेँ आजको विषयको बारेमा। आजको विषय पक्कै पनि निकै विशेष छ, किनकि यो आजको फ्राइडे एपिसोड स्पेसल रहेको छ। In collaboration with Water Aid Nepal, Water Aid नेपालको सहकार्यसँग आजको यो एपिसोडमा हामीले एकदमै नै विशेष समाजमा अहिले हामीले जब पनि वेस्टको कुरा गर्छौँ, वेस्टमा रहेर चाहिँ हामीले एकदमै विशेष टपिकमा आज चर्चा गर्दैछौँ। यो किन पनि विशेष छ भनेर भन्दाखेरि महिनावारी भन्न साथै महिलाहरूको जीवनको यो संसारकै निम्ब राख्नलाई सबसे ठुलो भूमिका खेल्छ महिनावारीले। र महिनावारीको कुरा गरिराख्दाखेरि यसको तथ्याङ्कै कुरा गर्दाखेरि एक महिला आफ्नो जीवनको टाइम स्प्यानभरि 35 वर्षसम्म नै मेन्सुरेट गरिरहेको हुन्छ। Over the age of time span एभरेजमा पनि हेर्ने हो भने सो 35 वर्षसम्म हामी मेन्सुरेट गरिराख्दाखेरि मेन्स्ट्रुअल प्रडक्ट्सहरू, यसको हाइजिन र डिग्निटीलाई मेन्टेन गर्ने प्रडक्ट्सहरूको उपभोग पनि त्यत्तिकै नै भइरहेको हुन्छ। समयसँग हामीले हेरिसकेको छौँ जहाँ मेन्स्ट्रुअल हाइजिनको कुरा गर्छौँ, यसको प्रडक्ट्सहरूको युजेस जस्तै स्यानिटरी प्याडदेखि ल्याएर प्यान्टी लाइनर्सदेखि ल्याएरको प्रयोगदेखि ल्याएर ट्याम्पोन्सको प्रयोगदेखि ल्याएर अलवेज अफ this प्रडक्ट्सको हामीले कुरा गरिराख्दाखेरि यो मार्केटमा सजिलैसँग एक्सेसिबल भइराख्दाखेरि वुमेनको हेल्थलाई प्रोटेक्ट गर्नको लागि, उहाँको डिग्निटीको लागि यो सर्भिसेसहरू, प्रडक्ट्सहरू हामीले बजारमा देखिराख्दाखेरि अर्को पनि ठुलो चुनौती छ जसको बारेमा एकदमै कम चर्चा भइरहेको हुन्छ, वातावरणीय पक्ष, इन्भाइरोमेन्टल कस्ट। र यसको चर्चा गर्न पनि कतिसम्म आवश्यक छ र यो कतिसम्म चाहिँ गहिरो विषय हो भनेर आज हामी चर्चा गर्छौँ। र यो विषयमा चर्चा गर्नको लागि आज यस स्पेसल एपिसोडमा हामीसँग दुई विज्ञ गेस्टहरू, अतिथिहरू हुन्छ। उहाँहरूको बारेमा कुरा गर्दाखेरि एकजना व्यक्ति अतिथि हुनुहुन्छ जो हामीसँग जोडिँदै हुनुहुन्छ। उहाँको एक्सपर्टिज चाहिँ Solid Waste Management Association of नेपालको जेनरल सेक्रेटरी, सँगसँगै चाहिँ उहाँ परिवर्तन सेवाको एमडी पनि हुनुहुन्छ मित्र प्रसाद घिमिरे। र अर्को हामीसँगको अर्को अतिथि आज हुनुहुन्छ इन्भाइरोमेन्ट एन्ड डिजास्टर म्यानेजमेन्ट सेक्सनबाट इन्जिनियर अनुषा शर्मा। उहाँलाई कार्यक्रममा स्वागत गर्दै अब आजको यस विषयतिर लागौँ। हजुरहरूलाई धेरै धेरै स्वागत छ गुड मर्निङ नेपालमा। नमस्ते।
हस्, धन्यवाद।
मैले पहिला मित्र प्रसादजी हजुरलाई नै प्रश्न सोध्न चाहेँ। हामीले भर्खरै स्यानिटरी प्याडको कुरा गऱ्यौँ, स्यानिटरी प्याडको अझ फोहोर व्यवस्थापनको कुरा गऱ्यौँ। यो स्यानिटरी प्याड फोहोर व्यवस्थापन कहिलेदेखि यसको बारेमा चर्चा हुन थाल्यो र यो महत्त्वपूर्ण किन?
एकदमै राम्रो यहाँले क्वेसन गर्नुभएछ। यो स्यानिटरी प्याडमा जानुभन्दा अगाडि अहिले यो फोहोरको वर्तमान अवस्था के छ भन्ने कुरा चाहिँ अलिकति यो विषयमा प्रकाश पारौँ। अहिले यो काठमाडौँ उपत्यकाबाट प्रत्येक दिन 1500 मेट्रिक टन र काठमाडौँभन्दा बाहिर देशका सहरी क्षेत्रबाट 1500 टन गरी करिब 3000 टन फोहोर चाहिँ प्रत्येक दिन उत्पादन भइरहेछ।
हजुर हजुर
र यो 3000 टन फोहोरमध्ये कुहिने टाइपको फोहोर करिब करिब 60% छ, जुन वेट वेस्ट भन्छौँ हामी।
हजुर हजुर
बाँकी 40% जति यो नकुहिने फोहोर छ।
हजुर
नकुहिने फोहोरमा स्यानिटरी प्याड वा डाइपर वा यो प्रकृतिको फोहोर करिब करिब 1.5 टन हाराहारीमा उत्पादन भएको छ।
हजुर
र यो चिज चाहिँ मलाई जहाँसम्म लाग्छ यो सबै प्याडहरू आयातित चिजहरू हो, जुन यो प्याडको व्यवस्थापन अलिक चुनौतीपूर्ण छ।
हजुर। हजुरले यो एकदमै चुनौतीपूर्ण छ भनिराख्दाखेरि के कस्ता चुनौतीहरू, जस्तै वेटमा त हजुरको जति पनि हुन्छ डिग्रेड भइहाल्छ, तर जुन चाहिँ वेस्टहरू चाहिँ डिग्रेड हुँदैन, जस्तै तपाईँले भन्नुभयो प्याडको कुरा जोड्नुभयो, यसमा चाहिँ कस्तो के खाले चुनौतीहरू चाहिँ म्यानेज गर्दाखेरि या ल्यान्डफिलमा गइसकेपछि के कस्तो समस्या देख्नु भइरहेको छ?
यो जुन स्यानिटरी प्याड छ, यो स्यानिटरी प्याड चाहिँ यो अलिकति प्लास्टिकबाट बनेको चिजहरू हो।
हजुर हजुर
यो चाहिँ त्यति सजिलै यो सडेर जाँदैन।
हजुर
हामीले के चाहन्छौँ त भन्दाखेरि यो फोहोर उत्पादन भएपछि यसको जसरी बजारमा त्यो वस्तु आयो र त्यसलाई फ्याँकियो, त्यो तुरुन्तै त्यसको अन्तिम व्यवस्थापन होस् अनि मात्रै त्यसको समुचित व्यवस्थापन हुनसक्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ। किनभने हामी कहाँ जमिन पनि कम छ र फोहोरको मात्रा चाहिँ सहरीकरणसँगै अत्याधिक बढिरहेछ।
हजुर हजुर
अनि यो जुन अहिले हामीले स्यानिटरी प्याडको कुरा गरिरहेछौँ, यो प्याड कुहिनलाई, यो सड्नलाई एकदम धेरै समय लाग्छ। जस्तो यहाँले यो ल्यान्डफिल साइटको कुरा गर्नुभयो, यो ल्यान्डफिल साइटमा यो 20औँ वर्षसम्म पनि यो नसडिराखेको अवस्था हुनसक्छ। त्यो भएर अर्कातिर जुन यो स्यानिटरी प्याड छ, यो प्याडको कारणले विभिन्न खालका यो सङ्क्रामक रोगहरू फैलिन सक्ने सम्भावना पनि हुन्छ।
हजुर
त्यसकारण पनि यो अति संवेदनशील र यो जनस्वास्थ्यसँग यो चाहिँ जनस्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्ने यो विषय भएको हुनाले यो जुन यो स्यानिटरी प्याड फोहोर व्यवस्थापन हामीलाई चुनौतीपूर्ण छ।
हजुर। अनुषाजी, हजुरले थप यसमा के भन्न चाहनुहुन्छ? यो समस्या जुन स्यानिटरी प्याडको हामीले कुरा गरिरहेको छौँ, यसको पल्युसन हजुरको हिसाबमा कति गम्भीर विषय हो जस्तो लाग्छ?
अब जस्तै सोलिड वेस्ट सरले भन्नुभयो जस्तै सोलिड वेस्ट म्यानेजमेन्ट नै अहिलेको हिसाबमा हेर्दाखेरि त्यो नै एउटा ठुलो ठुलो चुनौती छ।
ठुलो चुनौती।
त्यसमा पनि अब त्यो भित्र पनि त्यो छुट्टै क्याटेगोरी भयो, त्यसमा त्यो त झन् चुनौतीपूर्ण हुने कुरा नै भइहाल्यो।
हजुर
अब अहिलेको अवस्थामा हेर्दाखेरि हाम्रो काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको हेर्दाखेरि केही नगरपालिकाहरू बाहेक अरू सबै नगरपालिकाको चाहिँ ओभरअलमा बिना सेग्रिगेसन चाहिँ हाम्रो बन्जरे डाँडा ल्यान्डफिल साइटमा गइरहेको छ।
हजुर हजुर
अब त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ फेरि त्यसमा चाहिँ अब हाम्रो जुन स्यानिटरी वेस्ट छ त्यो पनि हाम्रो नर्मल अरू रेगुलर वेस्ट जस्तो नै हामीले ल्यान्डफिल साइटमा नै पठाएर परेको यस्तो खालको अवस्था छ।
हजुर हजुर
अब त्यही भएर यसमा चाहिँ यसले गर्दाखेरि समस्याहरू त जटिल छन् होइन, तर त्यो भन्दैमा अब केही पनि नभएको भन्ने चाहिँ होइन होइन। अब मेन तपाईँले भनिहाल्नुभयो मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्टकै एउटा पार्टसँगै चाहिँ हाम्रो स्कुलहरूमा चाहिँ हाम्रो यो इन्सिनेरेटरहरू हुन्छ, जुन इलेक्ट्रिक इन्सिनेरेटरहरू सामुदायिक स्कुलहरूमा चाहिँ इलेक्ट्रिक इन्सिनेरेटरहरू डिस्ट्रिब्युट गर्ने त्यस्तो विभिन्न एनजिओजहरूले त्यस्तो प्रोग्रामहरू चाहिँ सञ्चालन गर्नुभएको छ।
हजुर
तर त्यो भन्दा त अब एकदम स्मल स्केलमा भयो। अब त्यसमा पनि फेरि यो इलेक्ट्रिक इन्सिनेरेटरहरूबाट पनि कस्तो खालको ग्यासेसहरू निस्किन्छ भन्ने कुराहरूको पनि अब त्यस्तो स्ट्यान्डर्ड्सहरू बनेको छैन।
हजुर।
कति टेम्परेचरमा हिट गर्ने हो त्यस्तो कुराहरूको पनि स्ट्यान्डर्ड्सहरू नबनिसक्दा चाहिँ अब त्यो पनि कम्प्लिटली इन्भाइरोमेन्ट फ्रेन्डली छ भनेर भन्न मिल्ने खालको त्यस्तो अवस्था पनि छैन। अब हाम्रै नगरपालिकाभित्र पनि त्यस्तो जडान भएको ठाउँहरूमा पनि पब्लिक प्रेसरहरू आएर चाहिँ त्यस्तो बन्द गर्नु परेको, हजुर त्यस्तो बन्द गर्नु परेको इन्स्टेन्सेसहरू पनि छ होइन।
टोखा नगरपालिका।
त्यही भएर ठ्याक्कै अब कसरी जाने भनेर चाहिँ त्यो ठ्याक्कै त्यस्तो क्लियर, जसरी हाम्रो हेल्थ केयरको पनि एउटा ठुलो इस्यु छ त्यसमा।
हजुर हजुर। हजुरले भनिरहेको यो कुरामा यहाँ भूमिका कस कसको देखिरहेछ भनेर भन्दाखेरि नागरिक, स्थानीय सरकार, प्रदेश सरकार, राज्य सरकारदेखि ल्याएर हजुरको हरेकको भूमिका त्यतिकै नै महत्त्वपूर्ण पनि देखिरहेको छ।
हजुर हजुर।
हजुर आफै पनि एक गभर्मेन्ट अथोरिटीबाट बिलोङ गर्नुहुन्छ। हजुरहरूले चाहिँ जब वेस्ट म्यानेजमेन्ट यसको सल्युसनतिर त आउने, तर यसको गम्भीरतामा पनि म अझै जोड्न चाहेँ कि स्यानिटरी प्याडको जुन पल्युसन छ यो वेस्ट म्यानेजमेन्टमा एउटा ठुलो एउटा रोल पनि ठुलो खेलेको छ। यो प्लास्टिकबाट बनेको छ, जसरी मित्र प्रसादजीले पनि भन्नुभयो यो प्लास्टिकको फोहोर हो, प्लास्टिकको फोहोर रहेको छ, त्यसले पनि चुनौती आइराख्दा चाहिँ कसरी चाहिँ हजुरहरूले चाहिँ टोखा नगरपालिका, टोखा पाली नगरमा चाहिँ हजुरहरूले कसरी चाहिँ यो वेस्टलाई, स्यानिटरी प्याडको वेस्टलाई चाहिँ सेग्रिगेट गर्नको लागि या म्यानेज गर्नलाई चाहिँ के कस्तो कदमहरू चालिरहनु भएको छ या कदमहरू चाल्ने प्रक्रियामा हुनुहुन्छ?
अब सर भनिहाल्नुभयो, त्यसमा चाहिँ हाम्रो ठ्याक्कै अर्ग्यानिक र इनअर्ग्यानिक चाहिँ छुट्याउनुपर्छ है, सेग्रिगेट गर्नुपर्छ भनेर चाहिँ त्यसको लागि चाहिँ हामीले केही इनिसिएटिभ्सहरू जस्तै हामीले चाहिँ एउटा एसेसमेन्ट अफ म्युनिसिपल वेस्ट भनेर चाहिँ एउटा सर्वे रिसेन्टली कन्डक्ट गरेका थियौँ।
हजुर
त्यसबाट चाहिँ हामीले हाम्रो नगरपालिकाभित्र चाहिँ कति फोहोर मैला उत्सर्जन हुन्छ भनेर हामीले एउटा सर्वे गरेका छौँ। अब त्यसपछि चाहिँ हामीले केही सम्भाव्य स्थानहरू जहाँ चाहिँ हामीले सोलिड वेस्ट एसेसमेन्ट प्लान्टहरू बनाउन सक्छौँ त्यसको लागि हामीले ठाउँहरू छनौट गरेका छौँ। र त्यसपछि हामी यो वर्षको परियोजनामा चाहिँ हामीले अब त्यो ट्रिटमेन्ट प्लान्टको चाहिँ विस्तृत परियोजना अध्ययन गरेर अनि त्यसको निर्माणको क्रममा जाने अनि बिस्तारै चाहिँ अहिले सुरुको फर्स्ट फेजमा चाहिँ अर्ग्यानिक इनअर्ग्यानिक गरेर मात्रै दुईवटा क्याटेगोरीमा मात्रै गर्ने र बिस्तारै चाहिँ स्यानिटरी वेस्ट लगायत अन्य सबै क्याटेगोरीहरूलाई चाहिँ समावेश गर्दै एप्रोप्रिएट टेक्नोलोजीहरू एड गर्दै त्यसरी चाहिँ गर्ने भन्ने योजना हो।
हजुर हजुर।
अब अहिलेको कन्डिसनमा चाहिँ ठ्याक्कै तपाईँले भने जस्तो ठ्याक्कै चाहिँ त्यस्तो चाहिँ भयो।
ठ्याक्कै नै प्रक्रिया छैन। यो भनिराख्दाखेरि स्यानिटरी प्याड, मैले हजुर दुवैजनालाई प्रश्न गर्न चाहेँ यसमा चाहिँ स्यानिटरी प्याडको जुन रिसर्चको कुरा गर्छौँ या तथ्याङ्क त चाहियो नि त कि स्यानिटरी प्याडले यति स्यानिटरी प्याड पोषणले चाहिँ यसरी नै इम्प्याक्ट गरेको छ फोहोर व्यवस्थापन गर्नलाई भन्दाखेरि यसमा चाहिँ रिसर्चेसहरू पनि भइरहेको छ कि छैन? सरकारले चाहिँ यसमा स्पेसिफिकली स्यानिटरी प्याडमै हुनुपर्ने रिसर्चहरू भइरहेछ कि छैन जस्तो लाग्छ हजुरको हिसाबमा चाहिँ?
यो यहाँले एकदम राम्रो क्वेसन उठाउनु भएको छ। यो समग्र फोहोर व्यवस्थापनको अध्ययन चाहिँ सरकारी तहबाट प्रत्येक 5 वर्षमा एकपटक हुनुपर्ने हो, ढिलोमा 10 वर्षमा एकपटक हुनुपर्ने हो।
हजुर
तर यो काम भएको जस्तो मलाई लाग्दैन।
हजुर
2005मा जाइकाले एउटा सर्वे रिपोर्ट दिएको थियो, आजभन्दा 19 वर्ष अगाडि।
हजुर
त्यसैलाई आज आधार मानेर रिफरेन्स हाम्रो स्थानीय सरकारहरूले, प्रदेश सरकारहरूले र सङ्घीय सरकारहरूले त्यसैलाई रिफरेन्स दिएको अवस्था छ। त्यसपछि यो विस्तृत अध्ययन भएको अवस्था छैन। अब हामीले प्राइभेटको तर्फबाट पनि यसको विस्तृत अध्ययन गरेका छैनौँ। अब हामीले अनुमान चाहिँ गर्न सक्छौँ, किनभने यो काठमाडौँ उपत्यकाको फोहोर अहिले निजी क्षेत्रको तर्फबाट 90% को हाराहारीमा सङ्कलन र ढुवानी गर्ने काम भइरहेछ। अब त्यसरी हेर्दा मैले जुन यहाँले भनिरहँदा यो स्यानिटरी प्याड चाहिँ लगभग दिनको 1 टन फोहोर चाहिँ यो मार्केटमा युज हुन्छ।
हजुर हजुर
त्यो 1 टन जुन त्यो फोहोर हो त्यो फ्याँक्ने बेलामा चाहिँ त्यो मलाई लाग्छ 3 टन हुन्छ।
हजुर
किन हुन्छ भने त्यसमा चाहिँ विभिन्न खालका वस्तुहरू मिसिएको हुन्छ, पानीहरू हुन्छ, रगतहरू हुन्छ, के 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 हुन्छ, त्यसको वेट त बढिहाल्छ।
हजुर
अब र यसको यो वातावरण प्रदूषणको कुरा गर्ने हो भने अहिले यो जलवायु परिवर्तन, त्यसपछि यो विश्वभरि जुन खालको एउटा अभियान चलेको छ, यो अभियानले के भन्छ भने फोहोर मैलाको कारण 21% जलवायु परिवर्तनमा असर परेको छ भन्छ, 21%।
हजुर हजुर
अब त्यस हिसाबले यो स्यानिटरी प्याडले कति प्रभाव पर्छ होला भन्दाखेरि मैले अघि पनि यहाँलाई जोडेँ, त्यो चाहिँ हानिकारक चिज त्यो स्यानिटरी प्याडमा आएको हुन्छ।
हजुर
के के आउँछ भन्ने कुरा यहाँलाई थाहा छ, मैले भन्नु पर्दैन, आम त्यो प्रयोगकर्ताले पनि बुझ्नु भएको छ।
हजुर
त्यसरी हेर्दा लगभग यो 21% मध्ये यसको चाहिँ 5% सम्म यसले ओगट्न सक्छ, क्षेत्र ओगट्न सक्छ भन्ने मेरो अनुमान हो।
हजुर
तर मैले यो चाहिँ रिसर्च गरेर यो तथ्याङ्कको आधारमा बोलेको छैन, मेरो अनुमानको कुरा मैले गरिरहेको छु।
हजुर। यो रिसर्च अध्ययनको कुरा गरिराख्दाखेरि यहाँ त सरकारको भूमिका निकै नै गहिरो पनि देखिन्छ, किनकि अध्ययन जब सरकारको लिडरसिपमा आउँछ तब हामी ठ्याक्कै भन्न सक्छौँ कि नेपालमा चाहिँ कस्तो सम्बन्ध विशेष छ र कतिसम्म गम्भीर छ स्यानिटरी प्याड पल्युसनको कुरा गरिराख्दाखेरि। हजुरले जसरी अघि भर्खरै अर्ग्यानिक र इनअर्ग्यानिक फोहोर भए पनि छुट्याएर भए पनि सेग्रिगेट गर्न सकेर भए पनि त्यतिबाट भए पनि हामीले चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्ने सेग्रिगेटको कुरा हुन्छ। तर सेग्रिगेसन पनि अहिले फोहोरको सेग्रिगेसन पनि गर्नुपर्छ है भन्ने कुरा पनि त कति ठुलो चुनौती हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब पक्कै पनि केही अहिलेसम्म केही नगरेकोबाट केही गर्ने भनेपछि त त्यो एउटा चुनौती त भइ नै हाल्छ।
हजुर हजुर
तर जे भए पनि अहिले चाहिँ हामीले अब यसो हेर्दाखेरि पनि एउटा जनमानसमा पनि यो जुन बेला बेलामा चाहिँ हाम्रो बञ्चरे डाँडाको चाहिँ प्रोटेस्टहरू भइराखेको हुन्छ, त्यहाँको स्टोरी कभरहरू भइरहेको छ, त्यहाँको मान्छेहरूलाई कति अप्ठ्यारो भएको छ भन्ने हिसाबको, त्यो हिसाबले मान्छेहरूलाई अलिअलि जनचेतना चाहिँ अलिअलि भइसकेको जस्तो लाग्छ मलाई।
हजुर हजुर छ।
नगरपालिकाले अलिकति हामीले इन्फ्रास्ट्रक्चर बिल्ड गरेर हामीले चाहिँ सेग्रिगेट गरेको वेस्टलाई चाहिँ सेग्रिगेट नै गरेर चाहिँ त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्न सक्यौँ भने चाहिँ हामीले जनताहरूलाई चाहिँ कन्भिन्स गर्न चाहिँ थोरै सजिलो चाहिँ भएको छ जस्तो मलाई लाग्छ।
हजुर, हजुरलाई के चाहिँ ठुलो चुनौती हो जस्तो लाग्छ? फोहोर आइसकेपछि त्यो सेग्रिगेट गर्न या फोहोरै जुन सेग्रिगेट आएपछि चाहिँ एकदमै हुन्छ नि, लाइक मान्छेहरूलाई जनचेतना पनि गर्नु पर्यो, सेग्रिगेट गरेर लिएर आऊ, फेरि यहाँ लिएर आइसकेपछि चाहिँ तपाईँलाई चाहिँ ल्याएर त्यसलाई पनि सेग्रिगेट गर, अनि त्यसलाई चाहिँ डाँडासम्म ल्यान्डफिल वेस्टसम्म पनि लिएर जाँदा कहाँनिर चाहिँ सबसे ठुलो चुनौती देख्नुभएको छ तपाईँहरूले चाहिँ?
होइन, यो सेग्रिगेट गरेर लगाउने भन्दा पनि जुन सेग्रिगेट गरिसकेपछि हामीले त्यसलाई सेग्रिगेट वेमा नै त्यसलाई म्यानेज गर्ने चाहिँ खासमा चाहिँ त्यो चाहिँ अलिकति च्यालेन्जिङ हो।
हो, चुनौती हो। सेग्रिगेटेड वेमा म्यानेज गर्ने भने चाहिँ कस्तो हुन्छ?
जस्तै हामीले अब उहाँहरूलाई छुट्याउन लगाउँछौँ होइन, छुट्याउन लगाएपछि हामीले त्यो छुट्टाएको कुरालाई छुट्टा छुट्टै व्यवस्थापन गर्नु पऱ्यो नि। अहिले हाम्रो कतिपय फोहोर मैला सङ्कलक संस्थाहरूले छुट्टा छुट्टै पनि उठाइरहनु भएको छ, तर उहाँहरूले जति छुट्याएर उठाए पनि इनअर्ग्यानिक वेस्टहरूमा चाहिँ केही बेच्न मिल्ने, बिक्री गर्न मिल्ने डाइरेक्ट त्यस्तो खालको छ भने डाइरेक्ट बिक्री गर्ने, नभए चाहिँ अरू चाहिँ लगेर हामीले बञ्चरे डाँडामै राख्ने, फाल्ने त्यस्तो खालको नै प्रवृत्ति छ।
हजुर
तर त्यसलाई चाहिँ हामीले त्यस्तो नगरेर त्यसलाई प्रशोधन गर्न मिल्ने कुराहरूलाई चाहिँ प्रशोधन गरेर त्यसलाई चाहिँ अर्ग्यानिकलाई चाहिँ हामीले त्यसबाट चाहिँ बायोग्यास अथवा हामीले कुनै कम्पोस्ट मल अथवा केही एनर्जी अथवा कुनै फ्युलहरू त्यस्तोबाट चाहिँ त्यस्तो बनाएर त्यसलाई चाहिँ सेपरेटली गरेर चाहिँ एकै ठाउँमा मिसाएर चाहिँ फेरि ल्यान्डफिलमा चाहिँ नलाने गरी ल्यान्डफिलमा चाहिँ एकदमै थोरै मात्रै लान सक्यौँ भने बल्ल हामी सक्सेसफुल हुन्छौँ।
हजुर गर्ने प्रयास। यो त सहरको सबसे ठुलो समस्या नै सहरीकरणको भनेको फोहोर के छ, यसलाई छुट्याउन पनि गाह्रो नै छ। हजुरको ब्याकग्राउन्ड एज इन्जिनियर पनि हजुरले चाहिँ कहाँनिर चुनौती चाहिँ हामीले टेक्निकल एक्सपर्टिज ल्याउँदा, इनोभेसनको कुरा ल्याउँदाखेरि चाहिँ फेरि पनि च्यालेन्ज चाहिँ कहाँनिर आएर चाहिँ त्यसले गर्दा चाहिँ अलिकति कामहरू रोकिन्छ या इनोभेसनतिर हामी तयार भएको छौँ कि छैनौँ भन्ने पनि हजुरले चाहिँ कस्तो देख्नुभएको छ यो सिचुएसन चाहिँ?
होइन, अब इनोभेसन त अब धेरै नै भइसकेको छ यस्तो फिल्डमा होइन। हामीले त अब हामी जस्तो कन्ट्रीहरूमा चाहिँ हामीले नयाँ इनोभेसन गर्नुपर्ने पनि हुँदैन, हामीले त एडप्सन मात्रै गर्ने हो, अरूले निकालेको हो।
एडप्सन, भेरी ट्रु।
त्यही भएर त्यसमा चाहिँ हामीले त्यस्तो टेक्नोलोजीकै हिसाबमा चाहिँ हुँदैन। तर मैले देखेको चाहिँ हाम्रो गभर्नेन्समै चाहिँ अलिकति समस्या भयो। जस्तो हामीले चाहिँ अहिलेसम्म चाहिँ हामी फोहोर मैला व्यवस्थापन नै स्थानीय तहको हो नेतृत्वमा गर्ने भनेर चाहिँ त्यसरी गरिरहेछौँ। तर त्यस्तो खालको हाम्रो फोहोर मैला व्यवस्थापन ऐनले नै व्यवस्था गरेको छ। तर अहिलेसम्म चाहिँ अब काठमाडौँ भ्यालीको हकमा चाहिँ इन्टिग्रेटेड वेस्ट म्यानेजमेन्टमा जानुपर्छ भनेर चाहिँ अब बन्चरे डाँडामा चाहिँ सबै नगरपालिकाहरूको गर्ने भनेर त्यो कन्सेप्टमा हामीले अगाडि बढिरहेका छौँ। त्यही भएर त्यो अलिकति क्लियर नहुँदाखेरि होइन, त्यो कसरी गर्ने त, छुट्टा छुट्टै गर्ने हो कि एकै ठाउँमा ल्याएर गर्ने हो, त्यस्तो कुराहरू पनि क्लियर छैन।
गर्ने
प्लस अब अहिले एकदम ऱ्यापिड अर्बनाइजेसनले गर्दाखेरि चाहिँ अब कहाँ गर्ने त स्पेसहरू पनि मान्छेलाई फेरि फोहोर मैला भनेपछि ए सिस्टोलै बनिहाल्ने हो कि ए बन्चरे डाँडा नै बनिहाल्ने हो कि भनेर पब्लिकहरूमा नि एकदमै धेरै विरोध छ।
हो हो, उदाहरण पनि त्यस्तै भयो, उदाहरण पनि त्यस्तै नै भयो होइन र? उदाहरण पनि त्यस्तै भएको जस्तो लाग्दैन मित्र प्रसाद?
हामीले गुड एक्जाम्पल नै सेट गर्न सकेनौँ।
सेट गर्न सकिरहेको छ।
त्यही भएर मान्छेहरूमा नि एकदमै सुरुमै अहिले हामीले बस्ती नै नभएको ठाउँमा कुनै प्लान सेटअप गर्न खोज्यौँ भने पनि उहाँहरूले चाहिँ अब एकदम पब्लिकले चाहिँ एक्सेप्ट नै नगर्ने त्यस्तो खालको समस्याहरू छ।
हजुर, त्यो एक्सेप्ट गर्ने रेसियो एकदमै कम हुन्छ।
अब उहाँहरूलाई जस्तै फोहोर मैला सङ्कलक संस्थामा पनि उहाँ आबद्ध हुनुहुन्छ। अब उहाँहरूको लागि ट्रान्सफर स्टेसन्सहरू बनाउनलाई पनि कति धेरै चुनौती छ होइन।
हजुर
त्यही भएर अब त्यो ठाउँको अभाइलेबिलिटी चाहिँ एउटा मेन च्यालेन्जेस हो अहिलेको काठमाडौँ भ्यालीको कन्टेक्स्टमा चाहिँ।
हजुर, मित्र प्रसादजी, उहाँले जसरी कस्तो कुरा एउटा हामीले कुरा चर्चा स्यानिटरी प्याड पल्युसनको कुरा गरेको थियो, तर यसमा कति धेरै इन्डिकेटर्सहरू, आयामहरू रहेछ जसले गर्दा चाहिँ किन यो व्यवस्थित हुन सकिरहेको छैन, यसको बारेमा चर्चा पनि स्पेसिफिकली किन हुन सकिरहेको छ, कति धेरै आयामहरू रहेछ जसमा चाहिँ काम हुनको लागि पनि ठुलो चुनौती छ। किनकि कतै न कतै हजुरलाई लाग्छ कि लाग्दैन, मलाई चाहिँ कुरा हामी कन्भर्सेसन गरिराख्दाखेरि कुराहरू जति पनि हामी तथ्याङ्क हेरिरहेको छौँ सुन्दाखेरि यसमा अझै पनि राज्यले कुनै पनि प्रकारको यसमा चाहिँ प्राथमिकतामा यसलाई जोड्न नसकेको कारणले गर्दाखेरि पनि सहरी विकासमा चाहिँ सबसे ठुलो समस्या नै फोहोर व्यवस्थापन भएर आउँछ। अब स्यानिटरी प्याडसम्मलाई पुग्नलाई यसलाई सिरियसली लिन त अझै कति समय लाग्ने हो जस्तो लाग्छ त?
यो फोहोर व्यवस्थापनको कुरा गर्दा
हजुर।
हामीले निकै ठुलो प्रयत्न गरेर फोहोर मैला व्यवस्थापन ऐन 2068 र न्याउली 2070 ल्यायौँ। त्यतिखेर देश सङ्घीयतामा गएको थिएन र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने निकाय फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र भन्ने थियो र 2074मा यो सङ्घीयता कार्यान्वयन भएपछि त्यो फोहोर मैला व्यवस्थापन ऐन लगभग अपुरो भयो, त्यो प्राविधिक सहयोग केन्द्र खारेज भयो र राष्ट्रिय फोहोर मैला व्यवस्थापन नीति भनेर मलाई लाग्छ 78मा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ल्यायो
हजुर हजुर हजुर
र यो फोहोर मैला व्यवस्थापन ऐन बन्ने क्रममा छ, गर्भमा छ।
हजुर
अहिले चाहिँ यो फोहोर मैला व्यवस्थापन नीति बनाउने जिम्मा सङ्घीय मामिलाको हो कि सहरी विकासको हो भन्ने कुरामा अन्यल छ।
हजुर
स्थानीय तहको नेतृत्व गर्ने जिम्मा सङ्घीय मामिलाको छ, तर बन्चारे ल्यान्डफिल साइट लगायत उपत्यकाको फोहोर व्यवस्थापनमा सहजीकरण गर्ने जिम्मा सहरी विकास मन्त्रालयको छ। अब यहाँनिर के छ त भन्दाखेरि हामी कहाँ यो ऐनै प्रष्ट छैन। ऐनले तिमीले यो काम गर्न हुने, यो काम गर्न नहुने भनेर क्लियरिफाई गरेको पनि छैन।
हजुर
अनि अन्यलता छ त्यहाँनिर एउटा भनेको यो ऐन कानुन क्लियर छैन र पूर्वाधार, उहाँले कति राम्रो कुरा गर्नुभयो, पूर्वाधारको कुरा। फोहोर व्यवस्थापन भनेको राज्यको महत्त्वपूर्ण काम हो, स्थानीय सरकारको त मेरुदण्ड हो।
हजुर हजुर
जब नगरपालिकाको पहिलो काम भनेकै सहरी सौन्दर्यता फोहोर व्यवस्थापन नै हो।
हजुर
अब त्यो चिजमा अहिलेको स्थानीय सरकारको त्यति राम्रोसँग ध्यान पुगेको छैन। किन छैन भने ट्रान्सफर स्टेसनको कुरा अघि उहाँले उठाउनु भएको छ।
हजुर
ट्रान्सफर स्टेसन हामी कतै बनाउन खोज्यौँ भने त्यो बनाउने जग्गा पब्लिकले दिनुहुन्न, त्यहाँ राजनैतिक दलहरूको अपोजिसन हुन्छ।
हजुर
कुनै दलले सपोर्ट गरिदियो अर्को दलले भड्काउँछ। अनि यो फोहोर व्यवस्थापन, फोहोर निका उत्पादन गर्ने कुरामा चाहिँ आम नागरिक तयार, कतिपय अवस्थामा त कमिसनमा उत्पादन पनि भइरहेको हो कि जस्तो लाग्छ मलाई।
हजुर।
किनभने म यो 56-57 सालदेखि यो वेस्ट म्यानेजमेन्टमा काम गर्छु। त्यतिखेर यो उपत्यकामा फोहोर 2-3 टन मात्रै थियो, आज 1500 टन भइसकेको छ।
हजुर।
यति धेरै वृद्धि भएको छ। अनि त्यो फोहोर व्यवस्थापन गर्ने रणनीति पनि छैन, पूर्वाधार पनि छैन। अनि यो फोहोरको स्रोत बमोजिम व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हाम्रा नीति निर्माताहरूले भन्नुहुन्छ, तर कार्यान्वयन प्रक्रिया छैन।
हजुर।
त्यस कारणले एकदमै ठुलो अन्यलता सिर्जना भएको छ।
हजुर।
यो अन्यलताको भुमरीमा हामी जस्तो व्यवसायीहरू परेका छौँ।
हजुर।
अब हामी यो के भने फोहोर व्यवस्थापनको राम्रो उदाहरणहरू पनि छ, पछि चर्चा गरौँला।
हजुर।
त्यो चिज चाहिँ हामीले यहाँ कार्यान्वयन गर्न सक्छौँ, तर त्यसका लागि त दिगो, दरिलो, विश्वासिलो र भरपर्दो तरिकाले काम गर्ने खालको हामीलाई वातावरण सरकारले बनाइदिनु पर्यो नि त।
हजुर। हजुर, तपाईँले यो भनिराख्दाखेरि मैले फेरि पनि हजुरले यो वातावरणकै कुरा गर्दाखेरि हजुर अगेन गभर्मेन्ट रिप्रेजेन्टेटिभ पनि हुन्छ, अथोरिटीमा काम गरिरहनु भएको छ। पोलिसिज नभएसम्म फिल्डमा गएर कुनै पनि प्रकारको रिजल्ट ल्याउनलाई, एक्जिक्युट गर्नलाई पनि त समय लाग्छ नि। या तपाईँले कमजोरी कतै न कतै कमजोरी ठुलो एउटा पोलिसी लेभलको इन्टरभेन्सन पनि देखिरहेको छ, जहाँ चाहिँ पोलिसी लेभलमा पनि हामीले चाहिँ ठ्याक्कै त्यसलाई सिरियसली लिन नसकेको कारणले गर्दाखेरि फिल्डसम्म जाँदाखेरि, ल्यान्ड फिल्डमा जाँदाखेरि या घर घरबाट फोहोरै निकाल्दाखेरि पनि होस्, त्यसमा चुनौती आइरहेको कारण कतै न कतै चाहिँ तपाईँलाई चाहिँ पोलिसी लेभलको इन्टरभेन्सन पनि त्यति स्ट्रङली, त्यति दरिलो नभए जस्तो लाग्छ कि लाग्दैन?
अब पोलिसी ठ्याक्कै ओभरअल सलिड वेस्ट म्यानेजमेन्टको कुरा गर्ने हो भने चाहिँ पोलिसी नै नभएको चाहिँ भन्न मिल्दैन होइन।
मिल्दैन।
त्यसमा चाहिँ हाम्रो फोहोर मैला व्यवस्थापन ऐन नै छ, त्यसको अब सरले अघि भनिहाल्नुभयो रिभिजन भएर नयाँ ऐन पनि आउन आँटेको छ अहिले सङ्घीयता अनुसारको।
हजुर।
अनि त्यही भएर यसलाई छँदै छैन चाहिँ भन्न मिल्दैन ओभरअल फोहोर मैला व्यवस्थापनको केसमा चाहिँ।
हजुर। सो तपाईँले भन्नुहुन्छ यसमा चाहिँ
तर तपाईँले जुन यो आजको टपिक छ हाम्रो स्यानिटरी वेस्ट, त्यसको केसमा चाहिँ जसरी हाम्रो health care waste management guideline भनेर हाम्रो एउटा नेपाल देशकै ओभरअल एउटा हेल्थ केयर वेस्ट म्यानेजमेन्ट कसरी गर्ने भनेर एउटा गाइडलाइन बनाएको छ, त्यसै गरी स्यानिटरी वेस्ट म्यानेजमेन्टको चाहिँ त्यसरी गाइडलाइन अहिलेसम्म बनाएको छैन।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ एकदम त्यो चाहिँ बन्नुपर्छ।
यो बन्नु कति आवश्यक हो?
त्यो हामीले छिमेकी देशहरूको पनि हेर्ने हो भने इन्डियाको पनि त्यस्तो गाइडलाइन्सहरू छ।
हजुर। हजुर।
अब आज हामीले स्यानिटरी प्याडको मात्रै कुरा गरेका छौँ, स्यानिटरी प्याड मात्रै भएन नि त हाम्रो स्यानिटरी वेस्टमा त।
हजुर। हजुर।
स्यानिटरी वेस्ट भनेको त हाम्रो ह्युमन सेक्रेसन भएको जुनै पनि कुरा, मिसिएको जुनै पनि कुरालाई हामीले त्यस्तो भन्नु मिल्छ। त्यसमा अब डाइपर्सहरू, हाम्रो अरू कन्ट्रासेप्टिभ्सहरू पनि पर्छ, जस्तै क्याथेटरहरू युज गरेको छ हामीले त्यस्तो भने त्यस्तो हाउस होल्डबाट त्यस्तो निस्किन्छ भने त्यो पनि पर्छ।
हजुर। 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 हजुर।
एकदम धेरै आइटम्सहरू पर्छ होइन। त्यो सबै ओभरअल स्यानिटरी वेस्टलाई नै एड्रेस गर्ने गरेर चाहिँ त्यसमा चाहिँ अब कुन टेक्नोलोजिकल अप्सन्सहरू जान सकिन्छ त्यसको सबै कुराहरू सबै व्यवस्था भएको चाहिँ एउटा हाम्रो स्यानिटरी वेस्ट म्यानेजमेन्ट गाइडलाइन नै बन्नुपर्छ।
हामीले सिक्न, तपाईँले अघि न सुरुमा कति राम्रो कुरा नि के गर्नुभयो भने हामीले केही डेभलपै गर्नु पर्दैन, हामीले एडाप्ट मात्रै गरे पनि हुन्छ भनेर भन्नुभयो।
हजुर,
भर्खरै हजुरले इन्डियाको कुरा पनि जोड्नुभयो। इन्डियामा र नेपालको एउटा सोसियो इकोनोमिकल च्यालेन्जेस हेर्ने हो भने सस्तो पार्ट्सहरूको युज या हामीलाई जसरी भने त्यसको उपभोग चाहिँ गर्न सहज हुन्छ, किनकि त्यसले हाइजिनसँग कुरा जोडिरहेको हुन्छ, सजिलो छ, एक्सेस सजिलो छ, सस्तो छ, एक्सेस सजिलो छ र हामीले त्यो चिज प्रयोग गर्न पाइरहन्छौँ। इन्डियामा पनि यो एउटा ठुलो चुनौतीकै रूपमा देखिएको छ, जहाँ स्यानिटरी प्याडको वेस्टको कुरा गरिरहेको छौँ। हजुरहरूको लागि चाहिँ इन्डियाबाट देखेको चुनौतीले चाहिँ नेपालमा पनि, इन्डियामा पनि यस्तो कुनै उदाहरणहरू छन् चाहिँ जुन चाहिँ नेपालमा पनि ल्याउन सक्ने अवस्था छ कि छैन जस्तो लाग्छ मित्र प्रसादजी?
हामीले इन्दोरको मलाई लाग्छ 2 वर्ष अगाडि हामी गएर अध्ययन गरेका थियौँ।
इन्दोरमा। हजुर।
इन्दोर भनेको भारतको मध्य प्रदेशको राजधानी हो जस्तो लाग्छ, होइन सरी भोपाल हो राजधानी चाहिँ।
हजुर। हजुर।
इन्दोर भनेको त्यहाँको बिग सिटी हो।
Big city.
त्यो सिटीमा चाहिँ 2013सम्म भारतकै त्यो एकदम फोहोरी सहरको रूपमा त्यो थियो।
हजुर।
13देखि अहिले 18सम्म आउँदाखेरि इन्दोर चाहिँ भारतको नम्बर 1 क्लिन सिटी भयो।
हजुर।
के कारणले भयो भन्दा फोहोरको स्रोत बमोजिम व्यवस्थापन गरेर क्लिन सिटी भयो। अब हामी स्यानिटरी प्याडको कुरा गरिरहेका छौँ, अहिले भन्नुभएको छ डाइपरहरूको कुरा गरिरहेका छौँ होइन। अब त्यहाँ चाहिँ अत्यन्तै राम्रो हामीले प्र्याक्टिस देख्यौँ।
हजुर।
जुन स्यानिटरी प्याड छ त्यो प्याडलाई चाहिँ उहाँहरूले जलाउनु भएको छ।
हजुर। हजुर।
त्यो जसले उत्पादन गरेको छ, जुन कम्पनीले त्यो प्याड उत्पादन गरेको छ त्यही कम्पनीले त्यो प्याड लगेर जलाउँछ।
इन्सिनेटरमा राखेर जलाउँछ। त्यो इन्सिनेटर पनि हाम्रो यो परम्परागत इन्सिनेटर होइन, त्यो चाहिँ एकदम यो जिरो इमिसन जुन त्यो धुवाँ चाहिँ ननिकाल्ने खालको मेसिनमा त्यो एकदम हिटमा जलाउने रहेछ।
हजुर। एमिसन हुन्छ। ओके। हजुर।
त्यसले गर्दा त्यहाँ स्यानिटरी प्याड लगाए सबै फोहोर व्यवस्थापनको चाहिँ समस्या देखिँदैन।
हजुर।
अब त्यो चिज हामीले हाम्रोमा पनि प्र्याक्टिस गर्न सक्छौँ, नसक्ने होइन, तर त्यसका लागि मैले अघि पनि भने राज्य सरकार चाहिँ यसमा चनाखो पूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ र यो काममा लाग्नुपर्छ।
हजुर। एकदम।
जसरी उहाँले अघि भन्नुभएको छ health care waste management system छ, हिजो अस्ति हामीले हेरिरहेको थियौँ ल्यान्डफिल साइडमा यो हेल्थ केयर वेस्ट जाने बित्तिकै 1 लाख रुपियाँ जरिवाना हानिरहेको छ।
हजुर। हजुर। हजुर।
यो चाहिँ हाम्रो फोहोर मैला व्यवस्थापन ऐन 2068ले हानिकारक फोहोर लगेको खण्डमा 1 लाख जरिवाना तिराउने भन्ने कानुनी व्यवस्था गरेको छ, त्यो चिज कार्यान्वयन गरेको छ। अब त्यसै गरी यो डाइपर वा यो स्यानिटरी प्याड वा यस्तै यस्तै चिज, यही प्रकृतिको चिजहरू पनि त हामीले व्यवस्थापन गर्न सक्छौँ नि त।
प्याड। हजुर। हजुर हजुर। हजुरले यो भनिराख्दाखेरि हजुरको ब्याकग्राउन्ड एज इन्जिनियर पनि टेक्नोलोजी एडाप्टेसन कति इम्पोर्टेन्ट हो, टेक्नोलोजीसँग सोलिड वेस्ट म्यानेजमेन्टलाई कसरी लिएर जान सकिन्छ जस्तो लाग्छ त?
अब जस्तै टेक्नोलोजीमा चाहिँ त्यसमा चाहिँ हाम्रो अब टेक्नोलोजीको कुरामा चाहिँ अब मार्केट अभाइलेबिलिटी हामीसँग अब कति अभाइलेबल छ, फेरि हाम्रो क्यापेसिटीहरू पनि हुन्छ, हाम्रो अब त्यसलाई चलाउनको लागि हामीसँग सफिसियन्ट टेक्निकल मेन पावरहरू छ कि छैन हामीसँग फर्स्टमा त।
हो। हजुर। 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 जुन इन्दोरमा बनेको यो मसिन छ, यो नेपालमा ल्याउन सकिन्छ कि सकिँदैन?
अब त्यो ठ्याक्कै उहाँले भन्नुभएको चाहिँ बायोमेडिकल इन्सिनेरेटर हुनुपर्छ होइन, तर त्यो ठ्याक्कै कुन चाहिँ हो मैले त्यो चाहिँ फलो गरेको छैन होइन।
हजुर। हजुर।
तर त्यसको लागि चाहिँ अब मैले बुझेसम्मको बायोमेडिकल इन्सिनेरेटरहरू चाहिँ त्यो चाहिँ एकदमै लार्ज स्केलमा, जस्तो थोरै थोरै वेस्टको लागि त्यो बनाउन गर्न मिल्दैन होइन, एकदम लार्ज क्वान्टिटीमा अनि एकदमै क्लोज मोनिटरिङ, एकदमै हाई टेक्निकल इनपुट चाहिन्छ त्यसको लागि होइन, त्यस्तो खालको हुन्छ।
हजुर। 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 हजुर।
त्यसको इमिसन मोनिटरिङहरू पनि गर्नुपर्छ, त्यसको लागि इमिसन स्ट्यान्डर्ड्सहरू पनि अब मिट हुनु पऱ्यो हाम्रो।
हजुर। हजुर।
अब अहिले हाम्रो कन्टेक्स्टमा त इन्सिनेटरहरू युज भएको भनेको हाम्रो हस्पिटल वेस्टको लागि हो, अब त्यसमा पनि इन्सिनेटरहरू चाहिँ फुल्ली हाम्रो स्ट्यान्डर्ड अनुसार चलिरहेको छैन भन्ने खालको कुराहरू छ होइन।
हजुर। हजुर।
अब त्यही भएर अब फेरि हेल्थ केयरमा त हाम्रो नन बर्नमै जानुपर्छ भनेर चाहिँ अब अटोक्लेभहरूको नै कुराहरू छन् होइन, इन्सिनेटर युज गर्नै हुँदैन भन्ने खालको पनि डिबेट्सहरू छ होइन।
हजुर।
अब त्यही भएर यसमा पनि अब त्यो नै एकदम पर्फेक्ट सल्युसन हो भनेर त ठ्याक्कै अहिले नै भन्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन।
भन्न सकिँदैन। हजुर।
अब ठ्याक्कै कस्तो टेक्नोलोजी हो मैले भन्न सकिनँ।
अझै अध्ययन गर्न अझै धेरै नै ठाउँहरू छन्।
हजुर, त्यही त नन बर्नमै जानुपर्ने भन्ने हिसाबले चाहिँ अब इन्सिनेरेटर पनि मैले ठ्याक्कै त्यो नै फाइनल सल्युसन होला भन्ने जस्तो चाहिँ मैले भन्न सक्दिनँ,
हजुर। हजुर। लाग्दैन। हजुर। हजुर। हजुर।
यसमा चाहिँ उहाँले भन्नुभएको छ यो काठमाडौँ महानगरपालिकाले अहिले यो स्यानिटरी प्याड र डाइपर चाहिँ जलाउने खालको मेसिन टेकुमा राखेको छ।
तर
हजुर।
त्यो केही समय अगाडि हामीले सिंहदरबारभित्र त्यो शिशु स्याहार केन्द्र छ, त्यहाँको डाइपरहरू लगेर जलाएका थियौँ।
हजुर। हजुर।
त्यसको परिणाम चाहिँ राम्रो देखियो। तर अब जहाँसम्म यो वातावरणको हिसाबले हेर्ने हो भने त्यो EIA IE हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ I'm not clear है।
हजुर। हजुर। हजुर।
तर त्यो फोहोर चाहिँ मजाले त्यो जलाएर धुलो बनाएर निकालिदिएको थियो।
हजुर। हजुर। कार्बन इमिसनको कुरा गरिसके यदि जिरोमा जान्छ भने बर्न पनि कस्तो खाले प्रयोगमा हुन्छ भने हामीले कुरा गरिराख्दाखेरि यो अगेन अध्ययनकै कुराहरू जोडिरहेको छ। एउटा चिज सुरुवात भएपछि त्यसको प्री मोनिटरिङदेखि लिएर फाइनलसम्म पनि के हुन्छ भन्ने कुरा त यो समयको कुरा नै हो। फेरि पनि अब फेरि विषयवस्तुमा अझै आउँदाखेरि हजुरले हामीले देखेको चुनौतीहरू त पक्कै पनि छ। त चुनौतीको कुरा भएपछि चुनौतीले अपर्च्युनिटी पनि दिन्छ, अपर्च्युनिटी सँगसँगै सल्युसन पनि लिएर आउँछ। चुनौतीको कुरा गरिराख्दाखेरि अनुषाजी, मैले हजुरलाई सोध्न चाहेँ, हजुर नागरिकहरूसँग पनि, आम नागरिकहरूसँग नजिकसँगै काम गर्नुहुन्छ। सो जब पनि अहिले स्यानिटरी प्याड पोल्युसनको एक्ज्याक्टली यही सल्युसन नभएसम्म, यही नै पोलिसी नआएसम्म, यही नै इन्टरभेन्सन नभएसम्म चाहिँ एउटा आम नागरिकले पनि कसरी बुझ्न सक्छ स्यानिटरी प्याडको गम्भीरतालाई लाग्छ हजुरको हिसाबमा चाहिँ
उहाँहरूको तर्फबाट के गर्न सकिन्छ?
के गर्न सकिन्छ, कसरी बुझ्नुपर्छ हामीले पनि भन्ने कुरा?
अब आम नागरिकको तर्फबाटसम्म गर्ने भनेको त हामीले जुन त्यो ओपन रूपमा चाहिँ उहाँहरूले डम्प गर्नुहुन्छ त्यो चाहिँ गर्न भएन। त्यसलाई चाहिँ सेफली चाहिँ एउटा जस्तै फाल्ने यतिकै खोलिदिने त्यस्तो गर्न चाहिँ भएन, त्यसले त झन् हाम्रो इन्फेक्सन्सहरू अथवा प्याथोजेनिक एक्टिभिटिजहरू झन् हाई हुने भयो, त्यस्तो गर्न चाहिँ भएन भन्ने खालको त्यो लेभलको अब डिस्पोजलसम्म त उहाँहरूको त त्यस्तो इनपुटै हुने भएन होइन।
ओपन रूपमा डम्प गर्ने भन्नाले? भन्नाले फाली नै दिने, खोलिदिने, ए हजुर हुँदैन,
त्यही भएर उहाँहरूलाई चाहिँ त्यसलाई चाहिँ सेफ तरिकाले चाहिँ डिस्पोज गर्ने, त्यसमा ब्याग्सहरूमा हालेर त्यसो डिस्पोज गर्ने भन्नेसम्म सिकाउन सकिन्छ। त्यसबाहेक चाहिँ अब हामीले अब बायोडिग्रेडेबल प्याड्सहरूको चाहिँ प्रयोग गर्ने, रियुजेबल अब क्लोथ पेस्ट अनि हाम्रो अब अरू हाम्रो जस्तै मेन्स्ट्रुअल कपहरू यस्तोहरू प्रयोग गर्नलाई चाहिँ उहाँहरूलाई चाहिँ त्यसको चाहिँ फाइदाहरूको बारेमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा अभिमुखीकरण जस्तो गराउने होइन। अब त्यसको लागि चाहिँ हामीले इन्सेन्टिभ्सहरू पनि दिन सक्छौँ होइन।
दिइरहनु भएको छ।
त्यस्तो प्रडक्ट्सहरू चाहिँ अब अहिले मार्केटमा हेर्दाखेरि त्यो त अलिकति हाई रेन्जमा छ, त्यसको एभाइलेबिलिटी पनि कम छ, उहाँहरूलाई नो how पनि कम छ त्यसमा होइन।
हजुर,
तर त्यसको प्रयोगलाई बढाउनको लागि चाहिँ हामीले चाहिँ केही इन्सेन्टिभ्सहरू पनि दिन सकिन्छ।
यसको लागि चाहिँ हजुरहरूको पार्टनरसिप विथ स्कुल, कलेजेस या एजुकेसनल इन्स्टिट्युसन्समा धेरै विद्यार्थी जुन चाहिँ महिला विद्यार्थीहरू पनि हुन्छन्, त्यहाँ चाहिँ त्यस्तो खाले कोलाबोरेसन गर्ने कुनै इनिसिएटिभ भएको छ कि छैन?
त्यस्तो चाहिँ ठ्याक्कै अहिलेसम्म चाहिँ त्यस्तो ठ्याक्कै चाहिँ भयो हामीले चाहिँ डाइरेक्ट गरेका छैनौँ।
भएको छैन, गरेको छैन,
जस्तै एनजिओजहरूले चाहिँ विभिन्न एनजिओजहरूको सहयोगमा चाहिँ हामीले चाहिँ रियुजेबल जुन क्लोथ बेस्ड प्याडहरू हुन्छ त्यो बनाउने तालिमहरू त्यस्तो कन्डक्टहरू भएको छ।
एनजिओसबाट भइरहेछ।
अनि बायोडिग्रेडेबल प्याड्सहरू पनि डिस्ट्रिब्युट भएको छ स्कुलहरूमा, एनजिओजहरूको सपोर्टमा चाहिँ त्यस्तो भएको छ।
हजुर,
हामीले नगरपालिकाले ठ्याक्कै बायोडिग्रेडेबल प्याड नै अथवा क्लोथ बेस्ड प्याड नै हामीले त्यस्तो डिस्ट्रिब्युट गरौँ। हाम्रो जुन नगरपालिकाको पनि अहिले सबैतिर सबै सामुदायिक विद्यालयहरूमा चाहिँ प्याड वितरण एउटा प्रोग्रामै छ गभर्मेन्टको, त्यसमा चाहिँ होइन, त्यसमा नर्मल हाम्रो त्यसमा चाहिँ भन्नलाई चाहिँ 6 महिनाभित्र डिग्रेड हुने भनेर छ स्पेसिफिकेसनमा, त्यही पनि त्यसमा ठ्याक्कै कुन मेथडबाट टेस्ट गर्ने त्यस्तो कुराहरू खुलाएको छैन।
हजुर हजुर, बायोडिग्रेडेबलवाला प्याड नर्मल ए त्यो चाहिँ
त्यो हिसाबले चाहिँ त्यो प्याड वितरण कार्यविधि अनुसार चाहिँ हाम्रो विभिन्न सामुदायिक विद्यालयहरूमा चाहिँ प्याड वितरण भइरहेको छ।
हजुर
त्यसमा हामीले बायोडिग्रेडेबलै किन्न खोज्दाखेरि चाहिँ अब त्यसमा किन्न मिल्ने भनेर अप्सन चाहिँ छ, तर ठ्याक्कै अब त्यसको स्पेसिफिकेसन्सहरू पनि त्यस्तो स्ट्यान्डर्ड्सहरू त्यस्तो बनिसकेका छैन अहिलेसम्म।
हजुर
त्यो हिसाबले चाहिँ अब त्यो साँच्चीकै बायोडिग्रेडेबल हो कि होइन, कसरी टेस्ट गर्ने, टेस्टिङ मेकानिजम्सहरू त्यस्तो कुराहरू त भएन नि त।
होइन भन्ने। सो यो टेस्टिङ मेकानिजमका स्कुल कलेजेसमा अवेरनेसहरू चाहिँ प्याडको प्रयोगको बारेमाहरूमा चाहिँ भइरहेको हुन्छ।
त्यो चाहिँ अवेरनेसहरूको लागि त्यस्तो सफ्टवेयर एक्टिभिटिजहरू चाहिँ भइरहेछ, तर हामीले ठ्याक्कै त्यसलाई खरिद गरेर त्यसलाई प्रमोट गर्ने गरेर चाहिँ त्यो लेभलमा चाहिँ गर्न सकिरहेको छैनौँ।
हजुर हजुर, मित्र प्रसादजी, उहाँले भनिरहेकै कुरामा नै मैले फेरि पनि सल्युसनतिर आएर जोड्न चाहेँ। एउटा त स्कुल कलेजमा गर्न सक्ने इम्प्याक्ट अवेरनेस, जसले गर्दा चाहिँ यसको प्रयोगमा हामी कति अझै अलिकति यसमा चाहिँ अलिकति ध्यान दिन सक्छौँ भन्ने कुरा। तर घरै घरबाट जब फोहोर उठिन जान्छ त्यतिखेर पनि हामीले प्याडको सङ्कलन गर्नको लागि चाहिँ त्यसलाई चाहिँ कसरी घरैदेखि व्यवस्थित गरिदियौँ भने चाहिँ त्यसलाई चाहिँ पछि ल्याएर चाहिँ सेग्रिगेट गर्दा छुट्याउँदाखेरि चाहिँ कसरी सहज हुन्छ, के गर्यौँ भन्ने चाहिँ हाम्रो लेभलमा चाहिँ नागरिकहरूले पनि आम जनताले पनि के गर्यो भने चाहिँ अलिकति सहज हुन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ फोहोर व्यवस्थापनको कुरामा?
अनुष्काजीले भनिसक्नुभयो।
हजुर
पहिलो कुरा जुन प्याड प्रयोग भएको हुन्छ वा डाइपर प्रयोग भएको हुन्छ, त्यो प्रयोग भइसकेको प्याड वा डाइपर चाहिँ प्लास्टिकमा सेपरेटली राखिदिनु पर्यो, अरू फोहोरसँग सङ्क्रमण हुन पाउँदैन, एउटा कुरा त्यो।
हजुर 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 हजुर
दोस्रो कुरा फोहोर घटाउने कुरा हामीले गरिरहेका छौँ।
हजुर हजुर
हामी कहाँ त फोहोरै धेरै छ कि, फोहोर घटाउनलाई चाहिँ रियुजेबल प्याडहरू बनिसकेका छ, आइसकेका छ, उहाँले भन्नुभएको छ होइन।
हजुर हजुर
हजुर,
त्यो रियुजेबल प्याड प्रयोग गर्यो भने त्यसले चाहिँ के हो भने यो वातावरण प्रदूषणलाई पनि कम गर्यो, उहाँको जुन आर्थिक हैसियत छ त्यसलाई पनि वृद्धि गर्यो नि, पटक पटक किनिराख्नु परेन, त्यो
हजुर, पटक पटक भन्दा त इकोनोमिकल भयो हामीलाई अझै।
इकोनोमिकल खर्च त गरिराख्नु परेन।
हजुर हजुर,
र रियुजमा हामीले बढी ध्यान दिनु पऱ्यो। अब त्यो चाहिँ उहाँले भन्नुभएको छ त्यो चाहिँ बोइल गऱ्यो भने र घाममा मजाले घाम लागेको बेला
म आउँछु त्यसमा पनि। अहिले उहाँलाई त्यसमा नि ट्याक्कै सोध्छु कि कपडाको हजुरले कुरा गर्नु, उहाँले भन्नुभएको कपडाको प्याडहरूको कुरा गरिरहनु भएन?
उहाँले चाहिँ रियुजेबलमा क्लोथ बेस्ड भनेर भन्नुभयो। क्लोथ बेस्ड चाहिँ सस्तो पर्न सक्छ होला, तर फेरि रियुजेबलमा जस्तै कप्सहरू, मेन्स्ट्रुअल कपहरू त त्यो त झन् एक्सपेन्सिभ हुन्छ फेरि त्यो चाहिँ होइन।
हजुर, कप्सहरू, तर फेरि त्यो वान टाइम इन्भेस्टमेन्ट लाग्छ कि लाग्दैन हजुरलाई?
होइन, त्यो त हो, तर मान्छेलाई चाहिँ सुरुमा लाग्छ।
एक्सपेन्सिभ लागेर सुरुमा हामीलाई एउटा अमाउन्ट धेरै भन्छ, तपाईँ यो त नकिन्ने, अलिक सस्तो किन्न मन लाग्छ। आम सोच पनि एउटा सोसाइटल हाम्रो सोच पनि कस्तो हुन्छ नि, सस्तो छ सस्तोमै किन्छु भनेर। तर हरेक महिनाको त्यो महँगो भार भन्दा त एकैचोटि इन्भेस्ट गरेर चाहिँ त्यो अब फेरि किन्दै नकिन्नु पर्ने पनि त अवस्था आउन सक्छ नि त होइन। हजुरले भनिरहेको जस्तो चाहिँ जहाँ चाहिँ हामीले यो युजको प्रयोगको कुरा गरिरहेछौँ होइन, हाइजिनको कुरा गरिरहेको छौँ, लङ टर्मको स्यानिटरी प्याड सोल्युसन ल्याउनको लागि चाहिँ यो लङ टर्म प्लानमा चाहिँ के के हुनुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
यो लङ टर्म प्लानको कुरा गर्दाखेरि अब हामीले यो हाम्रो नगरवासीहरूलाई आम नागरिकलाई प्रयोग नगर भनेर भन्न सकिँदैन, किनभने उनीहरूको पनि राइट्सको कुरा हो।
हजुर।
अब यो चाहिँ हामीले यसको यो व्यवस्थापन सम्बन्धी छुट्टै रणनीति बनाउनुपर्छ।
हजुर।
त्यो रणनीति भनेको दुई तिनवटा छ।
हजुर।
एउटा रणनीति भनेको यो सिमेन्ट उद्योगहरूले यसलाई हामीले ड्राई गरिदियो भने सिमेन्ट उद्योगहरूले लगेर बाल्छ।
हजुर। हजुर।
त्यहाँ चाहिँ के भयो, त्यो कोइला खपतमा पनि सहयोग पुग्यो नि, होइन।
हजुर हजुर।
अर्कातिर अब यही चिजलाई चाहिँ अनि अर्को कुनै इन्सिनेटरमा लगेर हामीले जलायौँ भने त्यहाँबाट चाहिँ त्यो जुन खरानी आउँछ त्यो मलको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यसलाई अलिकति ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ।
वाह। हजुर, हो नि।
यिनै विधि हो र यसको चाहिँ कमभन्दा कम प्रयोग गर्ने र प्रयोग गरिसकेको चिजलाई चाहिँ यसलाई चाहिँ उत्पादनतर्फ जाने। उत्पादन मैले भनेको है, उत्पादन भने के हो त भन्दा एउटा बालेर ऊ निकाल्ने होइन, सिमेन्ट उद्योगमा लगेर बाल्ने, अर्को चिज मल बनाउने।
उत्पादन गरे। हजुर। हजुर।
अब यही नै होला यसको सोल्युसन अहिले हामीले देखेको।
लङ टर्मलाई पनि यसले इम्प्याक्ट गर्नु, तर सुरुवात त हुनु पऱ्यो। सुरुवातको लागि हजुरले भनेको कुराहरू पनि हामीले गर्न सक्यौँ भने पनि एकदमै महत्त्वपूर्ण हुन्छ लङ्गर टर्म इम्प्याक्टलाई। अनुषाजी, लगभग लगभग हामी कार्यक्रमको पनि अन्त्यमा आइरहेको छौँ। मलाई हजुरलाई पनि यसमा नै जोडेर चाहिँ सल्युसन ड्रिभन हुनको लागि पनि धेरैवटा सहकार्य हुने हामीले चाहिँ आयामहरू पनि देखिरहेको छौँ। हजुरको पनि एक्सपिरियन्स दिनुभयो। सो हजुरको एक्सपिरियन्समा मात्रै पनि मैले सोधेँ भने चाहिँ एउटा यस्तो के पोलिसी आयो भने चाहिँ स्यानिटरी प्याडको जुन वेस्टहरू छ यसलाई चाहिँ कन्ट्रोलमा ल्याउन सकिन्छ भन्ने चाहिँ कुनै पनि पोलिसी तपाईँको एक्सपिरियन्सले मात्रै होइन, तपाईँको विचारले मात्रै चाहिँ के ल्यायो भने चाहिँ यसले चाहिँ ट्याक्कै सलिड वेस्टमा पनि अझ स्यानिटरी प्याडको चाहिँ वेस्टलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ जस्तो के पोलिसी चेन्ज आयो भने एउटा भन्नु पर्यो भने?
जस्तै मैले अघि नै सुरुमा पनि भने, जस्तै जसरी health care waste management guideline छ, त्यसै गरी एउटा नेसनल लेभलमै स्यानिटरी वेस्ट म्यानेजमेन्ट गाइडलाइन पनि आउनुपर्छ।
हजुर,
त्यो एउटा नेसनल एउटा अम्ब्रेला गाइडलाइन भयो भने चाहिँ बल्ल अनि स्थानीय तहले गर्ने त आखिर स्थानीय तहले नै हो लास्टमा।
ओ स्थानीय तहले नै हो।
त्यही भएर स्थानीय तहलाई चाहिँ एउटा गाइडेन्स हुन्छ। नभए फेरि 753 एउटा स्थानीय तहले एउटा भेन्डर आउँछ यस्तो प्रयोग गर्ने राम्रो हुन्छ भन्छ, अर्को भेन्डर आउँछ यो प्रयोग गर्ने राम्रो हुन्छ, तर उनीहरू त त्यो त एकदम एकदम छरपष्ट खालको एफर्ट हुने भयो नि त।
हजुर हजुर,
त्यही भएर होइन हामीले चाहिँ यस्तो चाहिँ गरौँ, यो टेक्नोलोजीमा चाहिँ जाऊँ भनेर एउटा नेसनल लेभलमै चाहिँ एउटा गाइडलाइन चाहिँ आउनुपर्छ।
पोलिसी गाइडलाइन आउनुपर्छ। नेसनल पोलिसी लेभलको गाइडलाइन र इन्टरभेन्सन ल्याउन सक्यो भने सलिड वेस्ट म्यानेजमेन्ट जुन ठुलो समस्या हामीहरू सबैको लागि भइरहेको छ, अझ स्पेसिफिकली पनि स्यानिटरी प्याड जसमा इन्भाइरोमेन्टल कस्ट र ड्यामेज यति ह्युज रहेको छ, यो कतिसम्म विशेष, यो विषय कतिसम्म गम्भीर छ भन्ने कुरा पनि आजको हामीले यस कन्भर्सेसनबाट बुझिसक्यो। आज हजुरहरूले हामीलाई समय दिनुभयो, एकदमै छोटो समयमा पनि धेरै इन्फर्मेसन दिनुभएकोमा त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
यहाँहरूले बोलाएर यो फोहोर व्यवस्थापन विशेष गरी यो स्यानिटरी प्याडको विषयमा केही कुरा राख्ने अवसर दिनुभएकोमा म आभारी छु।
धन्यवाद।
हजुर, धन्यवाद। अब सोलिड वेस्टमा हामीले अर्ग्यानिक इनअर्ग्यानिक भनिरहेको बेलामा अब यो स्यानिटरी वेस्ट पनि एउटा ठुलो इस्यु हो भनेर झन् यसलाई पनि ट्रिगर गरिदिनु भएकोमा त्यसको लागि धन्यवाद।
हजुर, Conversation needs to start. आज कन्भर्सेसन कुराकानी मात्रै पनि सुरु गर्न सक्यो भने त्यसको इम्प्याक्ट लङ रनसम्म पनि हुनसक्छ। अगेन स्यानिटरी प्याडको वेस्टलाई चाहिँ व्यवस्थित गर्नु फेरि पनि हाम्रो किन पनि भूमिका एकदमै ठुलो हुन्छ भनेर भन्दाखेरि किन मेन्सुरेसन is very natural र एभ्री वुमेन who bleeds उहाँले मेन्स्ट्रुअल प्रडक्ट्स युज गर्नुहुन्छ र कतिजनाले चाहिँ अल्टरनेटिभ युज नगरिकन, इको फ्रेन्डली प्रडक्ट्स युज नगरिकन चाहिँ डिरेक्टली प्लास्टिक युज प्याड्सहरू पनि युज गरिरहेको समस्याले गर्दाखेरि आज हामी यो समस्यामा एकदमै गम्भीर भएर पनि चर्चा गरिरहेको छौँ। हाम्रो दर्शकहरूलाई पनि आज फ्राइडे अनुरोध गर्न चाहन्छौँ कि प्याडको अल्टरनेटिभ हाम्रो कतै न कतै ओल्ड ट्रेडिसनमा इतिहासमा नै हेर्ने हो भने कपडाको प्याडको प्रयोगको पनि एकदमै धेरै उल्लेख गरेको छ, तर आजको समयमा हामीले त्यही कपडाको प्याडलाई चाहिँ कसरी चाहिँ हाइजेनिक तरिकाले प्रयोग गर्न सक्ने, हामीले यस्तो व्यवस्थापनहरू पनि आफ्नो जीवनमा आफ्नो महिनावारीमा प्रयोग गर्न सक्ने अल्टरनेटिभ जस्तै मेन्स्ट्रुअल कप्सहरू छ, इको फ्रेन्डली अहिले धेरै यस्तो प्रडक्ट्सहरू छ जसले गर्दा हाम्रो मेन्सुरेसनलाई हामीले एकदमै मेन्टेन गर्न सक्छौँ। तर यो गरिराख्दाखेरि यो अनुरोध हामीले आम नागरिकलाई गरे सँगसँगै आजको यस सन्दर्भ, आजको यस विषयले चाहिँ फेरि पनि हामी ध्यान ल्याउन सक्छौँ राज्य सरकारको, प्रदेश सरकारको र स्थानीय सरकारको पनि, जसको भूमिका एकदमै महत्त्वपूर्ण छ सलिड वेस्ट म्यानेजमेन्टलाई कन्ट्रोल गर्नलाई, स्यानिटरी प्याड वेस्टलाई कन्ट्रोल गर्नलाई। सबैको भूमिका राम्ररी हामीले निर्वाह गर्न सक्यौँ, यसलाई सिरियसली लिएर जान सक्यौँ भने पक्कै पनि सल्युसन छ र सल्युसनको सुरुवातको लागि पनि आज हामीले कन्भर्सेसन ल्याइसकेको छौँ। यसमा एकदम गम्भीर विषयहरू हामी अझै गर्दै जान्छौँ गुड मर्निङ नेपालमा। अब भने गुड मर्निङ नेपालबाट बिदा लिने समय भइसकेको छ।
भोलि शनिबार एक दिन हामी हजुरहरूलाई भेट्दैनौँ, आइतबार फेरि पनि हामी हजुरहरूसँग जोडिन्छौँ। अब हामीलाई बिदा दिनुहोला, हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।